नगरपालिकामा ढुङ्गा मुढा गर्दै गर्दाखेरि त्यहाँका सारा नेपाली जनता गएर त्यो पुलिसले त दुई चार थप्पर हानेछ होइन, त्यसको खुट्टा त्यही भाँच्नु पर्दैन थियो, भाँच्नु पर्दैन थियो। नगरपालिकामा गएर हर्का साम्पाङको कार्यालयमा ढुङ्गा हान्दै गर्दाखेरि के हर्का साम्पाङले पैसा राख्नु दिएको थियो? सरकारको सम्पत्ति हो, सिङ्गो नेपालीको सम्पत्ति हो। त्यहाँ गएर कसैले टुटफोट कसैले गर्ने अधिकार कसैलाई छैन। एकैचोटि ए आइज साला हर्का साम्पाङ मुर्दाबाद भनेर त्यहाँतिर जानु पर्थ्यो होइन। त्यो गलाल हर्का साम्पाङलाई सिद्धाउनुको निमित्त लागेको तपाईँले देख्नु भएको छ कि छैन? केही नबुझेको एउटा चाहिँ तपाईँको चाहिँ झोलेलाई उहाँहरूको तपाईँको चाहिँ एउटा बहरा पीडितको टिमले उनलाई अध्यक्ष बनाएर लाँदै गर्दाखेरि आज गएर तपाईँको चाहिँ त्यो बहरा ग्रुपको 17-18 हजार मानिसहरू पनि तपाईँको चाहिँ पीडित हुने पक्कै पनि तपाईँ हामीले देखेका छौँ नि।
नमस्कार दर्शकबिन, सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत छ। आज पनि म भुवन गदरस उपस्थित भइरहेको छु र आज हामी यस्तो विषयमा छलफल गर्न गइरहेका छौँ जो यात्रा तथा सर्वत्र सबैतिर चलिरहेको, सबैतिर अहिले चर्चामा आइरहेको विषयलाई हामी उत्थान गर्न गइरहेको छौँ। र सामाजिक सञ्जालमा हेर्ने हो भने विगतका केही दिनदेखि एकदमै चर्किराखेको विषयलाई पनि अति नै चर्किराखेको विषय छ, त्यो हो धरानका हर्क साम्पाङ मेयर, धरानका मेयर हर्क साम्पाङको विषयलाई लिएर अहिले यो बाह्र सहकारी र हर्क साम्पाङ दुवैजनाको विषय लिएर एकदम देशभरि चर्चा परिचर्चा भइरहेको छ। र त्यसै सन्दर्भमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ, यहाँले फ्रेममा देखिसक्नु भएको छ, स्पष्ट वक्ता र उहाँ चाहिँ धेरै दुखी पीडित र धेरै विषयमा बोल्दै आइराख्नु भएको छ। उहाँ हुनुहुन्छ सामाजिक अभियन्ता र प्रख्यात वक्ता हुनुहुन्छ विजय घिमिरे। उहाँलाई ढिलो नगरी स्वागत गर्न चाहन्छु। विजय सर, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ हजुरलाई।
धन्यवाद हजुरहरूलाई पनि
र अहिले पछिल्लो समयमा जो हर्क साम्पाङको बारेमा होइन, त्यो मात्रै नभएर विभिन्न विषयहरूमा हजुर बोल्दै आइराख्नु भएको छ र पछिल्लो समयमा हर्क साम्पाङलाई चाहिँ अहिले अलिकति विवादमा तानिराखेको छ या तानिएको छ या विवादमा आइराख्नु भएको छ।
एकदमै
यो धेरैवटा कुरा भनिराख्दाखेरि हजुरले यो धेरैवटा कुरामा उहाँलाई कस्तो तरिकाले बुझिराख्नु भएको छ र अहिलेको यो पछिल्लो समयको विवादलाई कुन तरिकाले हजुरले हेरिराख्नु भएको छ?
धन्यवाद। एकदमै दुःख लागिरहेको छ यो विषयमा। जब तपाईँको चाहिँ सार्वजनिक यो भिडियो बाहिर निस्कियो, निस्किसकेपछि यो चाहिँ जुन हर्का साम्पाङलाई सिद्धाउनुको निमित्त र बरा ग्रुपलाई सिद्धाउनुको निमित्त एकजना गिरो जुन खगेन्द्र चाहिँ परियार चाहिँ नेपाली हुनुहुन्छ र उहाँले एउटा समाजमा समाज भड्काउने खालको एउटा धन्दा सिर्जना गरेको पक्कै पनि देखिन्छ। हेर्नुहोस्, मैले यो बोल्दै गर्दाखेरि किन यस्तो बोले भन्नु होला, तर यहाँतिर सर्लङ्ग तपाईँ हामीले देखिसकेका छौँ। हिजो गएर ती तपाईँको चाहिँ नगरपालिकामा गएर हर्का साम्पाङको कार्यालयमा ढुङ्गा हान्दै गर्दाखेरि के हर्का साम्पाङले पैसा राख्नु दिएको थियो? हर्का साम्पाङको खल्तीमा पैसा राख्नु दिएको थियो? बहरा सहकारी संस्थाले पैसा राख्दै गर्दाखेरि हर्का साम्पाङलाई साँची राखेर पैसा दिएको थियो र आज गएर हर्का साम्पाङ मुर्दाबाद भनेर खर्का बहादुरले बोल्नका लागि होइन
तर यहाँ सुन्नु, तर किनभने यहाँ त पुरै समूह उल्टेर गएको छ होइन, समूह उल्टेर गएको छ, त्यत्रो पीडित व्यक्तिहरू जानुभएको छ, तपाईँले एकजना व्यक्तिलाई अङ्कित गर्नुभयो नि त,
हो होइन, मेन नेतृत्व गर्ने टिम नै जुन खर्का बहादुर देखिन्छ। जुन खर्का बहादुरले यति त्यति गरेको थिएन भने, यति थिएन भने आज गएर त्यहाँ त्यो ठाउँमा त्यसरी त्यहाँ नगरपालिकाको सम्पत्ति भनेको यो सिङ्गो नेपालीको सम्पत्ति हो, यो तपाईँको सरकारको सम्पत्ति हो, सिङ्गो नेपालीको सम्पत्ति हो।
त्यो उहाँले नै नेतृत्व गर्यो भने तपाईँसँग प्रुफ छ?
त्यहाँ गएर कसैले टुटफोट कसैले गर्ने अधिकार कसैलाई छैन। त्यस कारणले गर्दाखेरि त्यसको नेतृत्व मेन गर्ने भनेको जुन तपाईँको चाहिँ खगेन्द्रलाई देखियो नि त हो। हिजोको दिनमा खगेन्द्र, यहाँ सुन्नुहोस्, यति यहाँ तपाईँ हामीले प्रुफ राम्रोसँग दिन सक्छौँ किनकि हामीसँग छ त्यो प्रुफ लिएर आज हामी बोलिरहेको छौँ।
खगेन्द्रलाई देखियो भनेर तपाईँसँग प्रुफ छ त?
किन उहाँले तपाईँको चाहिँ यति त्यो बहरा ग्रुपको बहरा पीडितको चाहिँ तपाईँको चाहिँ एउटा संयोजक बनाएको रहेछ उहाँलाई। त्यस्ता एउटा चाहिँ तपाईँको चाहिँ केही नबुझेको एउटा चाहिँ तपाईँको चाहिँ झोलेलाई उहाँहरूको तपाईँको चाहिँ एउटा बहरा पीडितको टिमले उनलाई अध्यक्ष बनाएर लाँदै गर्दाखेरि आज गएर तपाईँको चाहिँ त्यो बहरा ग्रुपको 17-18 हजार मानिसहरू पनि तपाईँको चाहिँ पीडित हुने पक्कै पनि तपाईँ हामीले देखेका छौँ नि। किन त्यो देखिन्छ भने एउटा तपाईँको चाहिँ हरेक यति बेला हेर्ने भने देशको अवस्था कोभिड पछाडिबाट धेरै तपाईँको सरकारदेखि लिएर ब्याङ्कदेखि सङ्घ संस्था व्यक्तिहरू उठ्न नसक्ने अवस्थाहरू पक्कै पनि भइरहेको छ। तर त्यो हुँदै गर्दाखेरि त्यो समस्या आउँदै गर्दाखेरि हो नगरपालिकामा जानुपर्छ, नगरपालिकामा गएर बुझ्नुपर्छ। त्यो जरुर तपाईँ हामीलाई राम्रोसँग थाहा छ। एउटा धरानको चाहिँ प्रमुख हुनुहुन्छ हर्क साम्पाङ, तर त्यहाँ जाँदै गर्दाखेरि त्यो एउटा तपाईँको चाहिँ त्यत्रो 17-18 हजारै मान्छे छोडेर जानुपर्ने अवस्था हो होइन नि त। त्यो भित्र टिमका तपाईँको चाहिँ कतिजना हुनुहुन्छ? हो टिमको तपाईँको 6 देखि 7 जना बसेर चाहिँ हाम्रो मेयरज्यू यस्तो समस्या भयो, यो समस्यालाई तपाईँले बुझिदिनु पर्यो, कसरी जाने हो, के गर्नुपर्ने हो भनेर उहाँहरूले तपाईँको चाहिँ त्यहाँ गएर बुझ्नु पर्थ्यो कि एकैचोटि ए आइज साला हर्क साम्पाङ मुर्दाबाद भनेर त्यहाँतिर जानु पर्थ्यो होइन। त्यो गलत भयो नि त। सिधा सिधै यहाँ के देखिन्छ, सिधै तपाईँ हामीले एउटा हिजोको दिनमा यो तपाईँको चाहिँ एउटा चाहिँ खगेन्द्रले कुनै तपाईँको चाहिँ एउटा त्यहाँका धरानका जुन बिजनेसम्यानहरूबाट कुनै घुस लिएर पैसा लिएर ती धरानका बडालाई सिद्धाउनु खोजेको छ भने अर्को पाटो म बोल्न चाहन्छु, उहाँ चाहिँ तपाईँको चाहिँ नेकपा तपाईँको चाहिँ एमालेको देखिन्छ। एमालेको हिजोको दिनमा त्यहीँको एकजना महिला तपाईँको चाहिँ मेयरमा उठेको देखिन्छ। हो आज गएर जुन चाहिँ साम्पाङ जब जितेर गइसकेपछि उनीहरूलाई तपाईँको चाहिँ कसरी हुन्छ, यी एमालेका तपाईँको चाहिँ कार्यकर्तादेखि लिएर सारा तपाईँको चाहिँ हर्क साम्पाङलाई सिद्धाउनुको निमित्त लागेको तपाईँले देख्नु भएको छ कि छैन? हो आज गएर तपाईँको चाहिँ यो केस आउँदै गर्दाखेरि बाहिर आउँदै गर्दै गर्दाखेरि हर्क साम्पाङको काम हेर्दै गर्दाखेरि आज गएर ती श्रमदान गर्नु जुन चाहिँ खोलामा जानुभएको त्यो टिमहरू पनि यहाँतिर बोलेको देखिँदैन कि, किनकि मैले किन बोलेको देखिनँ भनेर मैले किन बोलेँ भने आज गएर ती खर्का बहादुरले त्यहाँ गएर तपाईँको चाहिँ ती नगरपालिकामा ढुङ्गा मुढा गर्दै गर्दाखेरि त्यहाँका सारा नेपाली जनता गएर त्यो पुलिसले त दुई चार थप्पर हानेछ होइन, त्यसको खुट्टा त्यही भाँच्नु पर्दैन थियो, भाँच्नु पर्दैन थियो। कुनै पनि पार्टीले तपाईँको चाहिँ एउटा गिरो पठाएर यसरी तोडफोड गर्छ भने त्यहाँका सम्पूर्ण पार्टीका तपाईँको चाहिँ यी झोले नेतादेखि लिएर यो कार्यकर्तालाई तपाईँको चाहिँ त्यहाँका बासीले स्थानीय बासीले कारवाही गर्नु पर्दैन कि पर्दैन थियो। आज गएर स्वतन्त्रलाई भोट हालेर तपाईँहरूले त्यो ठाउँमा पुर्याउनु भएको छ, तर तपाईँहरूले रक्षा गर्नु भएन भने, उहाँलाई संरक्षण गर्नु सक्नु भएन भने भोलिको दिनमा यस्ता खर्का बहादुरहरू जस्ताले योलाई तपाईँको चाहिँ सडकमा लगेर घिसारिदिन्छन्। त्यति बेला तपाईँ हेरेर बस्ने कि अब तपाईँको बोल्ने होइन? फेरि पनि उनीहरूको सिद्धान्त के छ? तिनै तपाईँको चाहिँ खोला बेच्ने खालको, तिनै डाँडा पाखा बेच्ने खालको, तिनै जङ्गल हरियाली जङ्गलहरू तपाईँको चाहिँ तहस नहस पारेर पुरै बेच्ने खालको दलाल र भ्रष्टाचारी नेतालाई त्यहाँ फेरि मेयर बनाउनुको निमित्त यिनीहरू यसरी लागिरहेको छ भने तपाईँहरूले यसरी बहुमूल्य तपाईँले भोट हालेर आज गएर हर्क साम्पाङलाई त्यहाँ पुऱ्याउँदै गर्दाखेरि तपाईँहरू किन चुप लागेर बस्नु भएको छ? हो त्यसको विरुद्धमा तपाईँहरू अब लड्नुपर्छ, किनकि पीडित हो छ, धरानवासीहरू पीडित छ। बडा ग्रुपले नै भनिरहनु भएको छ, बडा ग्रुपले तपाईँको चाहिँ बडा ग्रुप आज गएर भागेको भए एउटा कुरा हेर्नुहोस् है, बडा ग्रुप भागेको देख्नुभयो कहीँ? कुनै तपाईँको चाहिँ अरूको सहकारी जस्तो भागेर हिँडेको छ? छैन नि त। यो टाइममा उहाँले बेचबिखन गरेर उहाँले तिर्नु सक्नु भएन होला, तर पनि तपाईँको चाहिँ एक दुई महिना त मान्छेमा धैर्यता त हुनुपर्छ नि त होइन? हिजोको दिनमा तपाईँको यो अवस्था, हिजोको दिनमा टन्न त्यहाँतिर आज गएर जति पनि आन्दोलन गरेर हिजो कुकुर जस्तो त्यहाँ गएर भुक्नेहरू आज गएर 30औँ 40औँ वर्ष त धरानले पालेको छ कि छैन? धरान जलरीले पालेको हो, त्यो बडा ग्रुपले पालेको छ कि छैन? हो हिजोको दिनमा तपाईँको चाहिँ करोडौँ ब्याज उठाउनेहरू पनि तिनीहरू थिए नि त होइन? आज तपाईँको चाहिँ दुई चार दिन यो समस्या भयो भन्दैमा तपाईँको चाहिँ गएर एकैचोटि तोडफोड गर्नुपर्ने, त्यहाँका तपाईँको जनताको एउटा चाहिँ प्यारो नेतालाई नै तपाईँको चाहिँ फाल्नु खोज्ने होइन, यस्तो हुन्छ, बुझ्नु पर्दैन तपाईँहरूले। म भन्छु जति पनि धरानवासीहरूलाई भन्न चाहन्छु, जति पनि बडा ग्रुपहरूलाई म भन्न चाहन्छु, तपाईँहरू यति यही खर्का बहादुरको पछाडि लाग्ने हो भने तपाईँले भोलिको दिनमा तपाईँको लागेको जति पनि लगानी छ, जति पनि त्यो सहकारीमा लगानी गर्नुभएको छ, तपाईँहरू एक रुपियाँ पनि उठ्न सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू धैर्य त हुनुहोस्। यस्तो दलालीले आफू पनि फस्छ, अर्को अरूलाई पनि फसाउँछ। बाँदरले आफ्नो घर पनि बनाउँदैन, तर अर्कोको घर पनि बनेको तपाईँको देख्न सक्दैन। तपाईँ हामीले देखेको छैनौँ। हो आज गएर त्यही उखान त्यहाँतिर तपाईँको चाहिँ लागू भएको छ। त्यस कारणले गर्दाखेरि हामीले भनेको छौँ हिजो विगतको लामो समयदेखि हो आज गएर देशका तपाईँको जति पनि पार्टीका तपाईँको झोलेहरूले देखाएको त्यो यो खालको एउटा गतिविधि छ, यसलाई अन्त्य गर्नको निमित्त आज धरानबाट काठमाडौँबाट तपाईँको चाहिँ यहाँबाट सुरुवात भएको छ। हो यस्तै हुनुपर्छ। आज गएर हर्क साम्पाङ जस्तो नेता तपाईँको प्रत्येक तपाईँको चाहिँ जिल्लामा जन्मिनुपर्छ भनेर हामीले बोल्दै गर्दाखेरि आज गएर साला हर्क साम्पाङ मुर्दाबाद रे
जस्तै
कसरी बोल्नु सक्नुभएको छ तपाईँले हर्क साम्पाङ मुर्दाबाद?
होइन?
जस्तै होइन तपाईँले भन्नुभयो होइन, एकजना व्यक्तिले चाहिँ उहाँलाई चाहिँ तपाईँको नेतृत्व गरेर जानुभएको छ, उहाँलाई तपाईँले इङ्गित गरेर भनिराख्नु भएको छ। तर जस्तै तपाईँको चाहिँ अब पछिल्लो हर्क साम्पाङहरूले जुन त्यो नारा जुलुस हुने दिन पनि उहाँले आउने दिन पनि उहाँहरूले चाहिँ मिटिङ बोलाइराखेको अवस्था पनि रहेछ र त्यो पनि थाहा पाउनुभयो होला होइन।
एकदमै एकदमै
र अब अहिले तत्काल पछिल्लो समयमा के पनि आएको छ भनेदेखि त्यो जति पनि त्यो बाह्रको सम्पत्ति चलअचल सम्पत्तिहरू रोक्का गरेर त्यो बेचेर भए पनि त्यहाँ पीडितहरूको जति फँसीको रकमहरू छ त्यो उठाउने भन्ने कुरो गरिराख्नु भएको छ होइन हर्क साम्पाङ मेयरले होइन।
एकदम
हो त्यसको बारेमा तपाईँले केही अध्ययन गर्नुभएको छ, ती कति डुबेका छन्, कतिजना छन् होइन, त्यो कतिपय मिडियामा पनि आएको पनि छ, हामीले नसुनेको हामीले नहेरेको पनि हुनसक्छ होइन।
हो, एकदमै एकदम।
त्यसमा तपाईँले कतिको अध्ययन हुनुहुन्छ त्यसमा होइन?
यसमा यस्तो छ,
जस्तै त्यो उहाँको जति पनि उहाँको चलअचल सम्पत्तिहरू बेचबिखन गरेर त्यो पीडितहरूको रकम असुली गर्न सक्ने सम्भावना के कस्तो छ, त्यसमा तपाईँलाई कतिको नलेज छ?
यस्तो यहाँ यस्तो देखिन्छ, हेर्नुहोस् त्यो भित्र अहिले हेर्नुहोस् यस्तो भ्रम छरेको छ कि बहरा ग्रुपको तपाईँको चाहिँ सारा सम्पत्ति सबै बेच्दा पनि तिर्नु सक्दैन भनेर तपाईँको चाहिँ उहाँहरूले त्यसरी बोल्नु भएको छ। हेर्नुहोस् है, त्यो कसले? धरानको बहरा ग्रुपको विरोधी हर्क साम्पाङको विरोधीहरूले बोलेको छ। तर हेर्नुहोस् उहाँको तिर्नुपर्ने 700 करोड होला, 800 करोड होला होइन, तर उहाँको हेर्नुहोस् बेच्ने भयो भने तपाईँको चाहिँ कति कति अर्बको सम्पत्ति छ। त्यस कारणले गर्दाखेरि यहाँनिर डराइरहनु पर्ने, ए बेचेर यो यहाँ चाहिँ हामीले अब पाउँदैन, भाग्यो भने केही पनि पाउँदैन भनेर शङ्का गर्ने ठाउँ कहीँ छ? र 700 करोड तपाईँको चाहिँ उहाँहरूको, ल सुन्नुहोस्, 700 रुपियाँ 700 करोड उहाँको तिर्ने होला क्या, तर यहाँ 14 करोड के 28 करोडको तपाईँको चाहिँ 2800 करोडको पनि त उहाँहरूको सम्पत्ति छ नि त होइन।
भन्ने 700 करोड,
त्यस कारणले गर्दाखेरि यो भनेको समयमा
यो जस्तै 2800 करोड सम्पत्ति उहाँ छ भनेदेखि त्यो बाहिर आएको छ
त्यो होइन, हामीले तपाईँको चाहिँ यसो हेर्दाखेरि त्यस्तो देखिन्छ। हेर्नुहोस् है, उहाँको कुल हेर्नु नेपालको हजुर हो, त्यो त्यो देखिन्छ, इन्टरनेसनल उहाँको बिजनेस छ होइन।
भनेपछि उहाँको तपाईँको नेसनल इन्टरनेसनल बिजनेसको रूपमा हेर्दाखेरि त्यो हजुरको मूल्यका कारण त्यो छ।
त्यस कारणले गर्दाखेरि त्यो भित्र उहाँहरूको सम्पत्ति छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ के भए तपाईँको चाहिँ जुन 100 रुपियाँको सामानलाई 1 रुपियाँको रेट गरेर धरान तपाईँको चाहिँ बरा ग्रुपले तिर्न सक्दैन भनेर जज गरेर हुन्छ? हुँदैन नि त होइन। साह्रै हिजोको दिनमा त्यो सरकारी किन्दै गर्दाखेरि जति पनि तपाईँको चाहिँ त्यहाँका जति पनि अहिलेसम्मको गतिविधि हेर्ने हो भने त वर्ष वर्षमा तपाईँको साधारण सभा भएको छ, यसमा कहाँ कहाँ कति कति लगानी भएको छ भन्ने कुराहरू त एका एक तपाईँको चाहिँ उहाँहरूले सार्वजनिक गर्नुभएको छ कि छैन? हो, त्यो सार्वजनिक गर्दै गर्दाखेरि धरानको कति अर्बको कति सय अर्बको सम्पत्ति छ भन्ने कुरा त त्यहाँका तपाईँको त्यो सेयर सदस्यहरूलाई प्रत्येकलाई थाहा छ त। त्यस कारणले गर्दाखेरि बरा ग्रुप भोलिको दिनमा जति नै डुबे पनि भोलिको दिनमा हामी डुबिँदैन है, हामीलाई कसरी हुन्छ उहाँले हामीलाई तपाईँ खुसी बनाउनुहुन्छ भनेर त तपाईँको चाहिँ उहाँ ढुक्क भएर त्यहाँ लगानी गर्नुभएको छ। आज गएर तपाईँको चाहिँ अर्कोले के गरिदियो यहाँ एकै यस्तो, यहाँ सुन्नुहोस् अर्को कुरा, यहाँ सुन्नुहोस् के भयो भन्ने होइन, कुरा के भयो भन्नुहुन्छ भने सबै एकजना व्यक्तित्वले जै खड्का बहादुर जस्तो व्यक्तित्वले भरम छरिदिनु भयो, बुझ्नुभयो।
तर यस्तो
त्यस पछाडिबाट
होइन, भरम छरिदिनु भने आफ्नो ठाउँमा छ, पीडित पनि त हुनुहुन्छ नि त।
यहाँ सुन्नुहोस् एउटा कुरा म कसरी भन्न चाहन्छु भने अब तपाईँको चाहिँ यसले बरा ग्रुपले सबैको डुबाउने भयो, अब सबैजना सडकमा आउनुपर्छ, अब तपाईँको सडकमा नआए हुँदैन, आन्दोलन गर्नुपर्छ, यहाँका सबै सम्पत्तिहरू तपाईँको चाहिँ रोक्का गराउनुपर्छ, नत्र भने गाह्रो हुन्छ भनेर उहाँले तपाईँको चलिरहेको पसल दोकान सुनपालिका होइन भोलिको दिनमा फेरि अर्को 10 वर्ष पनि पो गर्ला जस्तो छ। यही तरिकाले हो भने त जहिले पनि शनिबार पनि खोलामै निक्लेको छ होइन, डाँडामै निक्लेको छ, बाटोमै निक्लेको छ, यसले त 10 वर्ष तपाईँको चाहिँ यो नगरपालिका कब्जा गर्ने भयो भन्ने उहाँले बुझाइ त्यो भइसकेपछि उहाँहरू तपाईँको चाहिँ केही बहाना नभेटिसकेपछि त्यो एउटा चाहिँ बरा ग्रुपको तपाईँको चाहिँ बहाना पारेर त्यो भित्र तपाईँको चाहिँ बाघ जस्तो बनेर भित्र छिर्या थियो। हर्का साम्पाङलाई सिध्याउँछु घाँटीमा न्याकेर सकेसम्म त तपाईँको कहीँ पनि त्यहीँ निचारेर मार्छु भनेर गएको थिएँ। तर तपाईँको चाहिँ त्यो भित्र प्रशासन जुन पुलिस प्रशासनहरू थिए होइन सबै थिए, तिनीहरूकै तपाईँको चाहिँ खुट्टामा तपाईँको चाहिँ कोखामा हान्यो मरे अँ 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 गर्दै आँसु झार्दै जाने त वातावरण त पक्कै पनि गरायो होइन। अहिले पछाडि समयमा हर्का साम्पाङले दुईजना विरुद्ध तपाईँको चाहिँ मुद्दा पनि हालिसकेका छ होइन। अब तपाईँको चाहिँ यस्ता तपाईँको सरकारी कार्यालय तोडफोड हुनेलाई कस्तो खालको कारवाही हुन्छ नेपाली जनताले हेर्ने पक्कै पनि बाँकी नै छ। यो दिन तपाईँको कुरेर बस्नुपर्छ। यति कारवाही गरेन भने हामी चुप्पा लागेर बस्नु हुँदैन नि। फेरि तपाईँको हामी पनि भोलिको दिनमा तपाईँको मेरो पनि दुनियाँसँग पैसा उठाउनु होला, तपाईँको पनि होला, सबैको होला। नगरपालिकामा जाने तपाईँको चाहिँ एउटा मेयरलाई तपाईँको चाहिँ निर्दोष मेयरलाई तपाईँको ढुङ्गा हान्नु पाइन्छ भने हामी पनि तपाईँको चाहिँ हान्न जानुको लागि तयारी हुन्छौँ। त्यस कारणले गर्दाखेरि कुनै पनि कार्यालयमा गएर छलफल गर्ने, बहस गर्ने, कुन निकायमा जाने, कसले कारवाही गर्छ, कसरी छलफल गर्ने तरिकाले यति तपाईँको चाहिँ जान्छन् भने ठिक छ, यति घमण्ड तरिकाले जान्छन् भने तपाईँको चाहिँ यस्ता मान्छेहरूलाई कारवाही गर्छ, गर्नुपर्छ, गर्नु पर्दैन भन्ने कुरा त हामीले स्वीकार्नु पर्ने अवस्था त होइन। तर पनि यहाँतिर कसरी बोल्न बाध्य भयो भने स्वतन्त्र भन्दा स्वतन्त्र जब स्वतन्त्र त हो नि, हामी त पार्टी हो यार, पार्टीभन्दा ठुलो त केही पनि छैन भन्ने खालको एक प्रकारको घमण्डी खालको पार्टीले जस्तो खालको गतिविधि गर्छ भने पनि सायद बलात्कार गर्ने त पार्टीका नेताहरू छन्, हो कि पार्टीका कार्यकर्ताहरू छन्, पार्टी भ्रष्टाचार गर्ने तिनीहरू छन्, दलाल गर्ने तिनीहरू छन्। अब तिनीहरूले चाहिँ जे जे गर्दा पनि हुन्छ, तिनीहरूको पैसा र पावरले होइन यति बिकेर उहाँहरूलाई कारवाही गर्दैन भने धरानवासी मात्रै होइन, यो समस्या एउटा व्यक्तिको समस्या होइन है, यो होइन सिङ्गो नेपालीको समस्या हो। त्यस कारणले गर्दाखेरि यसको विरुद्धमा सबैले आवाज उठाउनुपर्छ र जसरी भए पनि चाहिँ मेयरले हाम्रो चाहिँ हर्क साम्पाङले न्याय पाउनुपर्छ, ती अपराधीहरूलाई कारवाही हुनुपर्छ। म यही नै भन्न चाहन्छु सर।
हस्, धन्यवाद छ समय लागि।
हस्, धन्यवाद सर।